1, 2, 3, 4, 5, 6।
ल भन, तेरो नाम के हो?
दीपक।
दीपक के हो?
धामी।
तेरो
मेरो थोतरी बुढी हो, थोतरी बुढी। ल हेर्न, ए जा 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 कता छ यो मेरो छोरा। ए छोराले पनि के हाल गर्यो हाल। यस्तो साथीहरू, यो सानो कुरा। ल मेरो घरको माउ परिवार कति छ साथीहरू, म तपाईँलाई देखाउने छु पुरा। ल यो कति छोराछोरी मेरो पुरा, यो मेरो देख्ने भन्दा उमेर कम होइन मेरो। दुध पनि निकालिसकेको छ। यतापट्टि उता सबै गाईहरू उता छन्। अब म जानेवाला छु घाँस काट्नलाई होइन। घाँस नकाटी सुक्क छैन साथी हो, घाँस काट्नुपर्छ। किनभने विदेशमा आइयो भने काम गर्नै पर्यो, एउटा बाध्यता मान्छेको। त्यसैले आज म बिस्तारै बिस्तारै पैदल पैदल जाँदैछु यार। काम गर्नलाई कति दुःख छ। यहाँ बुढाका के के यो फ्रुटीको नाम के होला तपाईँहरूलाई थाहा छ कि छैन? हेर्नुहोस्, यो कुन फ्रुटी होला मलाई थाहा भएन। यता पनि छ, यो पनि छ। सबैको यो अलग अलग प्राइस, पैसा, मूल्य जे पनि हुन्छ होइन। म जाने भए बिस्तारै बिस्तारै काम गर्नै पर्छ होइन। काम नगऱ्यो भने सुख हुँदैन मान्छेलाई जिन्दगीमा भन्छन् साथीहरूले। सुख त के को हुनु, विदेशमा काम गर्न आएपछि सुख भनेको यसो हो। बिहान रात 5 बजी उठ्यो, घाँस काट्न गयो, घाँस काट्न आयो होइन, दुधहरू निकाल्यो, गाईलाई घाँस दियो। त्यसपछिमा सबैतिर काम गरिसकेपछि यस्तै गरी अरू अरू काम गर्नुपर्ने हुन्छ होइन। यहाँ बुढाले ड्र्यागन फ्रुट लगाउनु भएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो ड्र्यागन फ्रुट हो, यस्तो तरिकामा लगाउनुपर्छ ड्र्यागन फ्रुट होइन। ड्र्यागन फ्रुट नाम थाहा छैन, ड्र्यागन फ्रुट, ड्र्यागन फ्रुट नाम मलाई आउँदैन नै, ड्र्यागन फ्रुट। यो हो नलिउरको बोटो हो, सानो सानो नलिउरको पथो भयो। यो फोट्टा भन्छ हाम्रो भाषामा, फोट्टा लगाउनु भएको छ होइन। यतापट्टि पनि यो पनि नलिउरको सानो बोटो हो, यो सानो बोटो यसरी लगाउनुपर्छ। ड्र्यागन फ्रुट यस्तो तरिकामा लगाउनुपर्छ। तपाईँहरूले यतापट्टि उतासम्म देखिसक्नुभयो, यो ड्र्यागन फ्रुट हो होइन। यसको मूल्य कति पर्छ एउटा गेडाको मलाई थाहा छैन। यस्तो तरिकामा सोट्टा पनि यस्तो तरिकामा लगाउनु भएको छ बुढाले, तर सोट्टा राम्रो फलिरहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ अलिअलि फलिरहेको छ। त्यो हाम्रो गाउँको भन्दा पनि अलिक फरक किसिमको छ कि होइन। यस्ता म बिस्तारै बिस्तारै जाने भइरहेको छु यताबाट। त्यसपछि काम भनेको यस्तै हो, काम गर्यो, खाइयो, पियो, यसो गर्यो भन्यो भने चाहिँ खालि उसै किसिमको हो। यहाँबाट मैले पैदल जानुपर्ने भइरहेछ बिस्तारै बिस्तारै। अब काम त गर्नै पऱ्यो, काम नगरी मान्छेलाई सुख हुँदैन भन्छन्। साला मजा हो। त्यहाँ पपिताको बोटो तपाईँहरूले देख्नुभएको छ, पपिता हो त्यो होइन। यो भनेको कपीको बोटा भइहाल्यो होइन। यता यो कोल्ड ड्रिङ्क रोडमा लगाउने कोल्दर हो, कोल्दर। यो पछि छ, यस्तो तरिकामा नलिएर आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो तरिकामा तपाईँले देख्नुभयो, मैले पनि देखेँ, तपाईँले पनि देख्यो। बिहान रातै रातै अरू कुरा छोडिदिनु, मैले टोइलेटै जान पाएको छैन यार। सबभन्दा ठुलो समस्या भनेको यही हो मान्छेको होइन। अरू कुरा त परको कुरो भइहाल्यो, टोइलेट जान पाउँदैन मैले। सबभन्दा ठुलो समस्या भनेको यही हो। अब यहाँ बुढाले घर बनाइरहेछ केटाहरूले। यो यतापट्टि यो पानीको तालाब हो, धेरै ठुलो छ तलसम्मलाई होइन। अब यो नयाँ घर यस्तो छ जिन्दगीमा। यतापट्टि बाख्रा लगाइ राखेको छन्। ठिकै छ। हस् त नमस्ते। ल गाडीमा घाँस काट्ने ठाउँमा लगभग लगभग पुगिसकियो साथीहरू। यस्तो बाटो छ, घाँस काट्न जाने टाइममा यस्तो छ बाटो।
घाँस भनेको यस्तै हो, बस बिन्दास पारामा काट्नु त परिहाल्यो नि होइन। अब यतापट्टि मैले बिस्तारै बिस्तारै जानुपर्छ होला। घाँस त्यति रमाइलो छैन, तर पनि ठिकठाक छ भन्नुपर्छ, ठिकठाक। यतापट्टि घाँस काटिसकेको छैन, उतापट्टि भइसकेको छ यार। अब के गर्ने हेर्नुहोस् त, यतापट्टिको घाँस काटेको छैन मैले, धेरै लामो छ। यतापट्टिको घाँस यस्तो भइरहेछ। यो साले यो सेटले पनि के के गर्छ के के गर्छ, साला राणाको बान रहेछ, राणाको बान यस्तो छ। अब हेर्नुहोस् त मान्छेको हालत के होला है, गाह्रो छ जिन्दगी, छेत्रीको छोरालाई जिन्दगी गाह्रो। अब यो वाला घाँस काट्नुपर्छ मैले। अब यतापट्टि देखिरहेको छ यो सबै घाँसहरू काट्नुपर्छ। उतापट्टिको उतासम्मलाई यो बुढाइकै घाँस हो, यता यो फुच्चे हो, यो फुच्चेले मेरो घाँस सास बोक्ने काम गर्छ, मैले यता काट्ने काम गर्छु होइन। अब के गर्ने, काम गर्नै पर्यो विदेशमा आएपछि साथी हो। अब यता हेर्नुहोस्, यति जेउडा भने घाँस काट्ने यति छन्, यतापट्टिको यो सबै घाँसहरू काट्नुपर्छ। यो मेरो आँसी हो, घाँस काट्ने आँसी, लगभग लगभग ठिकठाकै छ। अनि के छ त तेरो साथी हालखबर?
ठिक छ।
अनि नास्ता पानी अलिकता भइसक्यो?
अँ, भइसक्यो।
मेरो पनि लगभग लगभग भइसकेको छ। गाह्रो छ जिन्दगी साथी, यो काम गर्नै पर्यो। ल त ठिक छ साथी, एकचोटि घाँस काट्दा त कस्तो काट्छ, ल म साथीलाई देखाउँछु। ल काट त एकचोटि घाँस, घाँस काट्ने देखा त। ल यो केटाले घाँस काट्छ हेर्नुहोस्, एक सेकेन्डमा एक पुलो बनाइदिने हो केटो, खतरनाक हो कि घाँस काट्नलाई त।
बनाए ल बना मुझे।
ल ल हेर्नुहोस्, यस्तो तरिकाले घाँस काट्छ केटोले, छम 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 हान्ने। ल हेर्नुहोस्, मेरो पूर्वपट्टिमा चाहिँ हाने, यो मेरो टाउकोमा हान्यो भने अलि टाउको टुट्न सक्छ, अलि बिस्तारैले काट्नु है। राम्रोसित काट्ने, अलि विचार गर्ने तर राम्रोसित काट्ने, कचेडा मचेडा सबै काट्नुपर्छ है। ल ल हेर्नुहोस्, यसले यो मलाई लाग्छ यो खुट्टामा लगाउँछ जस्तो लाग्छ, यसको काट्ने तरिकाहरू अलि फरक छ कि। ल हेर्नुहोस्, अब यसरी घाँस सास काट्छ होइन। अब घाँस काट्छ, ल हेर्नुहोस्, लगभग लगभग एक बन्डल त अहिले बनाइसकेको छ। हेर्नुहोस् त, यस्तो तरिकामा काट्नुपर्छ घाँस। यतापट्टिको पुरै हो कि काट्ने भनेको खासमा, उतापट्टिको होइन यतापट्टिको काट्नु न त। यो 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 यसो कसरी काट्छ ल हेर्नुहोस्, यो घाँस काट्ने तरिका हेर्नु, ड्याङ ड्याङ हो, के भन्छ त्यो भन्छ नि रिकको डन्डा, लगभग लगभग त्यस्तै हो, रिकको डन्डा जस्तो घाँस छ। खाले मेरो घन्टा भन्यो भने चाहिँ कहिले उसी छाँटो यसमा। ल ल त साथीहरू, यसो यो काम गरिरहेको छ केटाले, बाँकी पुरै भिडियो हेरिदिनु होला। म आजको दिनभरिको भिडियो आउँछ मेरो, सबैजनाले लाइक कमेन्ट गरिदिनु होला मन परेमा है। Thank you so much.
1 2 3 4 5 6 7 8 9 1 10 11 1 2 12 1 3 13 1 4 14 1 5 15 1 6 16 1 7 17 1 8 18 1 9 19 2 0 20
10 और
2 2 1 21 2 2 22 2 3 23। सोले कसो गर्छ इभन आजन
2 0 20, 2 की 1 21, 2 की 2 22, 2 की 3 23, 2 की 4 24 भन्न नआजले।
त्यस्तो नजान्ने म।
ल यस्तो छ, 3 ग्लास बढिया त होला यो।
बसाइ?
नेपाल।
नेपाल कुन ठाउँ?
मर्मा।
मर्मा के?
गुल्जर। के?
के गाउँपालिका, नगरपालिका?
गाउँपालिका। गाउँपालिका वडा नम्बर क्या पता यार, नजान्नु।
ल तेरो विद्यालयको नाम भन्। कति क्लास पढ्या?
3।
3 क्लास भने?
1 1।
1 क्लास। एकको स्पेलिङ भन्, वानको स्पेलिङ भन्न।
वान इ कि वान के जान्नु म नजान्ने।
हुन्छ के खोज्दै भग्यो कि गाली दिने हो र खालि।
ल
ल भन्, तेरो नाम के हो?
दिपक।
दिपक के?
धामी।
खालि नाम भन्नु भने अब दिपक मन्दिर भन्ने भए सरनेम नाइ भए भन्ने।
अँ, जान्दैन म।
ए नजान्ने। कति क्लास गयो स्कुल?
3।
3को स्पेलिङ भन्नु, 3को स्पेलिङ भन्नु। ओके ल तँ नजाने होइन,
त पढाने हिँडी रन्डीकै चलाएको नाम भन्दा अब छड्डी भएर कुरानी के चलाएको पढाइ त्यो मास्टरको छड्डी भएर त
पढाने होइन, को पढाने त?
हर्केदा हर्केदा।
कुकुर चिउलो भन्नु।
हर्किदा हो? हर्के के हो? हर्किदा के हो?
धामी।
प्रिन्सिपल हो?
हेड सर।
प्रिन्सिपल भने के हो?
नजान्ने।
हेड सर भने के हो?
हेड सर भने सर, पढाउने मास्टर।
ओके ल ठिक छ। तेरो बाबा नाम के हो?
रमेश।
रमेश के हो?
धामी।
रमेश धामी भन्नु बसिदिए, खालि रमेश मात्रै भन्नु भन्छ ल। ओके ल ठिक छ। तेरो विद्यालयको नाम भन्।
विद्यालय नाम भन्दाखेरि विद्यालय नाम नजान्ने।
त पढाने कि जसलाई चिक्या हो त हो या त तेरा खबर न लडाल्दो या।
के?
त पुगा नै 3 क्लास पुग्यो है त। को प्रिन्सिपल भने?
मेरो दादा।
तेरो आफ्नो दादा हो? ए ल ठिक छ। तसो तेरो दादाले तत्के सिकाएको थियो प्रिन्सिपलले? ल
हेड सर जान्ने हो।
जान्ने भयो हुनाले म तँलाई तसै सिकाए भयो, उसले आफूले जाने होइन त त्यो सिकाया। हौ ओके ल, यो सिकाउने मास्टरलाई र यही विद्यार्थीलाई एकदम बधाई छ मेरो तर्फबाट है। अरू के भन्नु र अब यार, एकदम बधाईका साथ भनिरहेको छौँ। बस भइहाल्यो। त्यो पढाउने र तँलाई एकदम बधाई छ।
के सवाल छ?
के सवाल सोध्ने र अब?
एकका एक एक एकका दुना भन्नुभयो, अर्को जाने एकका दुना दुईका दुना,
एका दुना नहान्नु, दुईका दुना भन्नु। एका दुना नहान्नु, एकम एक, एका दुई, दुई कम तिन हुने त हो नि, दुईका दुना भन्नु न।
एकका दुना भनेको ल त्यो दुईका दुना भन्नुभयो
दो कम दो, दस दुनी चार, दस तिया छ, दस चौका आठ, दस का 12, दस सत्ते 14, दस का 12, दस सत्ते। गल्ती भन्नाले यहाँ ल नि यार।
को क्या भन्नु रे नि? तँ अहिले गल्ती भन्नु ला रे, यिनीहरूले बोलेको नभने तैँले नबोल्यो भने गल्ती भन्नु ला रे नि। ल म तँ बोल्यो भने तँ जा सही भन्नु ला ल। म
त भन्ने नि।
तँ 3 क्लास स्कुल गयो भए दुईका दुना त भन्नु न।
त्यो कसो मास्टर होला?
म खाली
त धोती मास्टर हो कि तँ धोती हो?
म रुन सक्यो
तँ रुना जोगर हाँस्न जोगर त्यो मास्टर हिजोडो साला रहेछ, छक्का रहेछ साला।
खालि मेरो मास्टर
मास्टर हिजोडो हो त्यो, छक्का हो छक्का।
तँ ल ज्यालो भने भए
ल
मेरो पढाउने मास्टर कि चलो क्या साला घोडाको लाडु हो त्यो लाडु। मास्टर होइन कि मेरो दादा हो।
त्यो मास्टरको नाम के भने तैँले?
काले।
काले, हर्के काले मास्टर।
हर्के काले।
यो कस्तो रहेछ यार हर्के काले?
हर्केकाले मास्टरलाई त्यो दुबो हाल्दो होला यहाँबाट छुडी भए
अब यो फुपा अब थोक्का बारेमा
फुपू आन्लाई होला नआन्लाई होला दुबो त हाल्दै हो, नहालेर काम छैन होइन।
हाल्लै बड्डे हाल्लै बड्डे नहालेर काम छैन त्यो।
तर तहु पढायो भए पनि होइन, पढायो त तहु हो कि
पढा।
ल ल ठिक छ साथीहरू, यो हो विद्यार्थी। अब मास्टर त खाएँ कहाँ छ कहाँ छ, फोटो पनि छैन, त्यसको फोटो त भाइरलै गर्नुपर्ने,
फोटो राखिदिउँला स्क्रिनमा।
फोटो राखिदिउँ स्क्रिनमा यो मास्टरले पढायो यो विद्यार्थीलाई भनेर होइन। अब यहाँ हाम्रा यहाँ पनि सर, यो पनि
Welcome so much.
होइन होइन, म केही सर होइन।
होइन, एक मिनट, यो हाम्रो सर पनि त्यो मास्टरले कति क्लास पढ्यो? त्यो मास्टरको कति क्लास?
12 12।
12 फिनिस, माने 12 फिनिस हो होइन। त्यो 12 फिनिसमा दुना खुना पनि सिकाएको छैन राम्रोसित, सर्टकटमा भन्दाखेरि। ल त यो हाम्रो सरले 5 क्लास पढ्यो।
हरिसर 10 भन्छु।
अब यसको सवालको उत्तरै दिने नै त्यो विद्यार्थी 12 क्लासको सरले पढाएको विद्यार्थीले अब के भन्ने? यस साला मेरो खुट्टाको जुत्ता हो त्यो मास्टर भनेको जुत्ता साला हेट। ल घाँस पनि बडा मुस्किलले काटियो, सकियो घाँस काट्ने काम। ल हेर्नुहोस्, यो हो बुढाको घाँसको गाडी, पुरै 2 घन्टा पुरा लाग्यो, 3 घन्टा। यसरी घाँसहरू काट्नुपर्छ। गाह्रो छ मेरो जिन्दगी, गाह्रो। ओ छेत्रीको छ पसिना पसिना गाउँला त पुरा पसिना होइन।
यो पारेर जानु, स्कुल जाने, स्कुल हरामखोर। अर्डर साइडले लाइन करेन्ट लाइन पर्दा साला। ल हेर्नुहोस्, यो रन्डीको बानको गाडी, घाँस गाडी, घाँस घर। यति यहाँबाट घाँस छ, यहाँबाट पनि घाँस। हिजो यो अस्तिको घाँस हो, यो वाला घाँस हिजोको, यो आजको। त्यहाँ तलतिर त्यो मसिनमा राखेको अहिले एकछिनपछि काट्नुपर्छ। यतातिर दुईवटा गाडी छ सानो सानो हातले चलाउने, त्यहाँ गाईको बच्चा छ। त्यसपछि यता पनि गाईहरू छन्। यही साला भेडाका गाई हुन्, भेडाका गाई कराउने काम गर्छ भेडाले मसँग, त्यही हिसाबले मैले त्यसलाई गाली गरेर ठिकै छ। विदेशमा आएपछि नकर भने गाली गर्छ जस्तै भने। यतापट्टि त्यसको गाईहरू हुन् होइन, यतापट्टि सबै त्यो दलालहरूको गाई हो। ल हेर्नुहोस्, त्यसको गाईको मसँग रिस मान्ने भनेको कारणले होला त्यसको गाईको एउटा खुट्टाको सत्यानाश भइसकेको छ। खुट्टो टुट्नलाई अब मर्नलाई बाँकी छ, सब त्यस्तो सत्यानाश यस बुढाको। ल साथी हो, अब आजको काम सधिएको छैन, काम तातार तपाईँहरूलाई जानकारी दिनेछु। गाईको दुध निकाल्ने काम भइसक्यो साथी हो, अब दुध निकाल्दैछौँ हामी। ओ मेरा बिबी साला एकदम कामिना बिबी, सुन्दरी छैन यो कुकुर जस्तै छ, कुकुर जस्तै जतिखेर पनि भुकिरहन्छ।
बहुत सुपर है, बहुत सुपर है, बहुत लाइक कमेन्ट गरेको बहुत राम्रो गाई एक।
हेर्नु है, उसको थोपडा हेर न, थोपडा कालो, एकदम कालो, मान्छे नै कालो होइन।
त्यसलाई देखा न, गाईलाई देखा न कस्तो छ एक गाई।
अब मेरो त हालत यस्तै हो।
कालो भन्दा महाकालो, कालो भन्दा महाकालो, महाकालो।
यतापट्टि यो गाई हो, यही गाईलाई मसिन यस्तो तरिकामा लगाउनुपर्छ।
ए काले, ए
यो गाईले दुधै दिने होइन, दुध नदिए पनि यस्तो हालतमा दुध निकाल्नु पर्ने हुन्छ होइन।
यो गाईलाई मसिन लाग्दै देखा सोझा छ, कोदो हान्ने भ्याउनु चाहिए।
ए हट साला भूतनी के साला कुत्ते कमिने,
फोन आउने र फोन आउने
के आन कहाँ छ
फोन आयो आगे जान हाल्नु
चुप लाग्न भन ल जन्नलाई त जान्नुहोस् तर पाला सुनेको हुन्छ हातले बत्ता नि।
आयो
ल यसको दुध निकाल्ने हामीहरू बिस्तारै दुध निकाल्ने भनेको छौँ। यसरी यसलाई बाँध्नुपर्छ,
बहुत अच्छा, बहुत निकालना है
बाघ हुन्छ, बाघ त्यसरी बाँध्नु, दुध त यसरी आउँछ। यतापट्टि अलिकति देखिरहेको छ, यतापट्टि यो गाई हो, त्यो तरिकाले मसिन लगायो भने साथी हो सबै गोठको काम पनि सक्यो, बिहानको काम पनि सक्यो। अब साँझको बेला हामीहरू यस्तै मजाले यो खोडमा बसिसकेका छौँ। खोड पनि मेरो यस्तो छ कि हेर्नुहोस् त साथीहरू, के छैन, न त सुत्नको जग्गा छ न त खानाको जग्गा छ। अब छोरीले यता बसेर पढ्दैछ, यहाँ माथि ग्यास छ, उता आमा बस्नु भएको छ, उता मेरो छोरा छ। त्यो फुच्चीको नाम त मलाई थाहा भएन होइन। यता यो मेरो थोतरी बुढी हो, थोतरी बुढी।
या या या
ल हेर्न, यहाँ जा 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 गर्दा छ यो मेरो छोरा। यो छोराले पनि के हाल गर्यो हाल।
को चाहिँ अरू के छन् यतो नदिई
यस्तो छ साथीहरू, यो सानो कुरा।
और के छन्?
ल मेरो घरको माउ परिवार कति छ साथीहरू, म तपाईँलाई देखाउने छु पुरा। ल यो कति छोराछोरी मेरो पुरा, यो मेरो देख्ने भन्दा उमेर कम होइन, मेरो 10वटा छोराछोरी छन्, मेरा 10वटा, कम त कम कम होला, 10वटा छोराछोरी। ल हेर्नुहोस्, यो सबै यी मेरा नि।
1400 भने 1500।
मेरो सासु आमाका लगभग 16वटा छे, मेरो सासु आमाका 16वटा हुन्।
ले
मेरा भए लगभग लगभग ल एकचोटि यता बस्नु,
मेरा 30 छ, 30।
लगभग लगभग मेरा बालबच्चा भनेका कति छन् भने आमाका, मेरो सासु आमाका लगभग 16वटा, मेरा ठिक्कै 12 एक दर्जन खेलाडी भएका छन्। आमाका, मेरा आमाका पनि छन्। उमेर धेकेपछि सानोमा न लगभग मेरो त एकचोटि यो मेरो बुढीले 4वटा बच्चा दिएछ, बडो चम्मको कुरो।
समस्या भनेको त्यो भयो।
अनुष्का।
बाँकी आमाका कतिवटा, हामी कतिवटा भाइ बहिनी हो आमा?
माता से भोपना से उन्दिया।
भन त एकचोटि।
उनले मम्मी हस्टेल से भोपना से।
कहाँ के भन्नु, आमाले के कुरै बुझेन कि के हो?
कमले भने कम खा भने।
के पत्तै छैन, आमाले केही पनि कुरा बुझेको छैन।
अब यहाँ
कति बच्चा हुन् कति के हुन् भने केही पत्ता छैन खास गरी भन्ने हो भने।
अरे बडो हेर्नु काण्ड।
कति बच्चा बनाउनु जानु।
नाइन, તમારે छोरा छोरा छोराछोरी कतिवटा हुन् भने हो नि?
अब जानु भयो ती भयो भने छेउमा।
दाइ रे तिमीले गरे ल्या बनाउनु ल्याउ पा। इजालाई त मेरा यति छन् भन्ने थाहा छैन।
चस्मा दिने अब
मेरा सासु आमाका 16वटा छन्, मेरा लगभग लगभग 12वटा भनेको मतलब एक दर्जन छन्। के उभिबाट के हुने प्रश्न?
मामा नाले कहाँ हुन्छ?
मेरो आमाका लगभग लगभग टोटल लागेर 24वटा बच्चा छन्। लगभग 12वटा मरिसक्यो हो, बाँकी हामी 12वटा अरू अझै बाँकी छौँ। 3वटा भाइ छन् हाम्रा, भाइमा भाइ त 3वटा हो, तर बहिनीहरू त पुरा कति छन् कति छन्, लगभग लगभग टन्नै हुन्। टोटल लागेर 24वटा।
महाभारत।
महाभारत। अब बाउ छैन मेरो, आमाले कसरी पाली कसरी पाली मलाई थाहा छैन। मेरो त आपत्ति आएछ 12वटा पाल्नलाई। गाह्रो छ साथीहरू जिन्दगी भनेको। फेरि पनि 12वटा बच्चा मेरा पनि एकचोटि 4वटा बच्चा हो हुने। फेरि पनि यो हेर्नुहोस् न, लगभग यो दुईवटा त यतै छन्, दुईवटा माथि घरमा पुगाएको छ, यहाँ माथि घरतिर खेल्न गएका छन् होइन। यी दुई भनेका एउटा यो एउटा यो, यी दुईवटा दुईवटा भए, दुईवटा माथि माथि रुमका भित्र छन् होइन। यहाँ दोलोमा लगभग लगभग 4वटा एकचोटिमा, बडा अचम्मको कुरो त्यस्तो छ।
एक फेर मुले अब बना त न।
ल साथीहरू, आजको महाभारतमा दोस्रा मान्छे पनि यहाँ थपिसकेका छन्। यी मेरा अङ्कलजी हुन् होइन, अङ्कलजी हुन्। मेरो घरमा महाभारत छ। यहाँ दोस्रो एकजना बढेर यहाँ फेरि पनि महाभारत भइसकेको छ। पुरै 12वटा बच्चा त मेरै छन्, एक अङ्कल आएर लगभग लगभग 14वटा भइहाल्यो। गाह्रो छ जिन्दगी, के गर्ने। यो सानो रुम पनि त्यो मुसाका तोला जस्तो छ, यहाँ हेर्नुहोस्, हालतै खराब हो, पुरै यस्तो छ। अब बस्ने ठाउँ नै छैन, त्यो मुसाका दोलमा त यो छ। ल साथीहरू, कस्तो लाग्छ भिडियो? राम्रो लाग्यो भने लाइक कमेन्ट र सेयर गर्नु। हस्त नमस्ते, thank you so much.